सम्माननीय सभामुख महोदय, बर्खे महिनाहरूमा कानुन र नियम अनुसार खोलाबाट गिटी, बालुवा र ढुङ्गा निकाल्न निषेधित छ, तर तस्करहरूले एकै रातमा लाखौँ करोडौँको बालुवा राज्यलाई एक रुपियाँ कर नतिरिकन तस्करी गर्छन्। यो समस्या मेरो जिल्ला धादिङ लगायत नेपालको अधिकांश नदीहरूमा यति जटिल समस्याको रूपमा खडा छ कि त्योभन्दा जटिल त हाम्रो कानुन र प्रक्रियामा छ। मेरो मनसाय ढुङ्गा, गिटी र बालुवा निकाल्न पाउनु हुँदैन भन्ने पटक्कै होइन, तर यसको सही व्यवस्थापनमा कानुन बाधक बनिनु हुँदैन भन्ने चाहिँ हो। त्यसैले वातावरण संरक्षण र आर्थिक विकासबीच सन्तुलन कायम हुने गरी वातावरण संरक्षण ऐन 2076 सम्बन्धित कानुन व्यवस्था र क्रसर खानी सञ्चालनमा जुन मापदण्ड छ त्यसलाई अहिलेको समय अनुसार चल्न मिल्ने गरी आवश्यक संशोधन प्रक्रिया तत्काल अघि बढाउन नेपाल सरकार र सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुखज्यू, हिजो राति भक्तपुर स्थित उत्साहित सुधार केन्द्रमा घटेको घटनाले सम्पूर्ण आमाहरू र परिवारहरूलाई चाहिँ तनाव बढेको छ र असुरक्षित महसुस गरेका छन्। आफ्ना छोरा, आफ्नो परिवार राम्रो होला, सुधार होला भनेर जुन रिहाब सेन्टरहरूमा पठाइन्छ, आज त्यहाँ चाहिँ त्यो फुटेजहरू हेर्दाखेरि त्यहीँ भित्रैको अब कसले हो पुरा थिची थिची अब चाहिँ उसको चाहिँ के अरे ज्यान चाहिँ उसलाई चाहिँ मारेको छ र अरूले हेरी पनि राखेको छ। त्यो बेडहरूको पनि स्थिति हेर्ने हो भने त्यहाँ there is a no human dignity. कस्तो भने तल र माथि एकपल्ट कानुन पनि बनाएको थियो त्यो तलमाथि भएको बेडहरू राख्नुहुन्न भनेर, तर त्यहाँ चाहिँ यति ओभर क्राउडेड, बरु जेल पनि जेल पनि त्यस्तो छैन होला। प्राइभेट सेक्टर भनेको त अलिकति राम्रो हुन्छ कि भनेर मान्छेले पैसा तिरेर राखिरहेको हुन्छ। र अब जेलको अहिले मान्यज्यूले पनि भन्दै हुनुहुन्छ हरेक जेलहरूमा ओभर क्राउडेड छ। जेल भनेको सुधार केन्द्र हो, एकदमै क्रिएटिभ कुराहरू त्यहाँ चाहिँ सृजनात्मक कुराहरू इन्गेज गर्ने, उनीहरूलाई व्यस्त गर्ने। त्यस्तै रिहाब सेन्टरहरू पनि अलिकति ठुलो एरियामा उनीहरूलाई फुलबारी रोप्नेदेखि लिएर फिजिकल फिटनेसदेखि लिएर हरेक कुरा राख्नुपर्ने एउटा सानो सानो घरहरू लिएर कर्नरमा राख्ने गरिएको छ। र सरकारले चाहिँ एकदमै रेगुलर त्यसलाई चाहिँ अनुगमन गर्नुपर्यो र अनि कम्पलसरी त्यहाँ चाहिँ के अरे काउन्सिलर राख्नु पर्यो, सोसल वर्कर राख्नु पर्यो, अनि मात्रै उनीहरूलाई चाहिँ त्यस्तो किसिमको रिहाब सेन्टर खोल्न दिनु पर्यो, नभए यस्ता रिहाब सेन्टरहरू बन्द गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म सर्वप्रथम मान्य सदस्य समीक्षा बास्कोटालाई समय दिन्छु। 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज मैले आकस्मिक समयमा राख्ने विषय पटक पटक यहाँ उठिसकेको छ र मेरो प्रश्न चाहिँ नियतमाथिको प्रश्न हो। मेची राजमार्गको माईखोला राजदुवाली खण्डमा विगत एक महिनादेखि पहिरोको कारण बाटो अवरुद्ध भएको छ। के यो भर्खर भएको हो? होइन। हरेक वर्ष यही समयमा यही बखत यही घटना चाहिँ दोहोरिन्छ। म चाहन्छु 2084 सालमा यही सदनमा यही विषयमा यहीचोटि यही सांसदज्यूहरूले यो विषय उठान गर्नु नपरोस्। त्यसको लागि कहाँ कहाँ के के गर्नुपर्ने हो सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। यो बाटो अवरुद्ध भएको कारणले गर्दाखेरि त्यहाँ वैकल्पिक मार्गहरू छन्, तर वैकल्पिक मार्गमा पनि फेरि पहिरो गएको कारणले, बेली ब्रिज नबनेको कारणले फेरि यो समस्या दोहोरिएको छ। त्यस्तै गरेर अर्को वैकल्पिक मार्ग भनेको तमर करिडोर पनि छ, तर त्यो तमर करिडोरको पनि पुल निर्माण हुनुपर्ने पुलहरू आजसम्म निर्माण नभएको कारणले किसानले उत्पादन गरेको वस्तुहरू बजारसम्म पुर्याउन नसक्ने, कहिलेकाहीँ पुर्याउन लिएर जाँदै गर्दा रातभरि पानी पर्यो भने खोलामा डुबान पर्ने। र हिजो मलाई फोन गरेर के भन्नुहुन्छ त भन्दाखेरि कैयौँ चिया किसानका उत्पादनहरू बोरा भिजेका छन्, त्यस्तै गरेर अन्य जुन एकचोटि भिज्यो भने ती उत्पादनहरू अब कौडीको भाउमा पनि बिक्री हुँदैनन् भनिसके पछाडि किसानले उचित मूल्य पनि नपाउने र यो इलाम, पाँचथर, ताप्लेजुङ र झापा 4 जिल्लाको आवत जावतदेखि लिएर हरेक चिजमा चाहिँ एकदमै कठिनाई भएको छ। यसमा सम्बन्धित मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु र यो हरेक वर्ष नदोहोरिने र 2084 सालमा यही सदनबाट यो मुद्दा उठान नगर्नका लागि सम्बन्धित मन्त्रालयले आवश्यक पहल गरोस् भनेर सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
विवादास्पद अभिव्यक्तिप्रति प्रतिपक्षले निरन्तर प्रश्न उठाइरहेको छ। दिन बितिरहेका छन्, संसदमा बैठकहरू चलिरहेका छन्, तर प्रधानमन्त्रीज्यूबाट न स्पष्ट जवाफ आएको छ, न आफ्नो अभिव्यक्तिबारे सदनलाई विश्वस्त पार्ने प्रयास भएको छ। प्रधानमन्त्रीज्यू, संसदले प्रश्न सोध्नु घेराबन्दी होइन, प्रतिपक्षले जवाफ माग्नु असहयोग होइन र सरकारलाई सचेत गराउनु अपमान होइन। तर अचम्म के छ भने प्रतिपक्षले दैनिक संसदमा प्रश्न उठाउँदा नसुन्ने, जवाफ नदिने प्रधानमन्त्रीज्यूलाई सत्तापक्षकै सांसदहरूले सरकारको खबरदारी गर्न खोज्दा त्यसै दिन मध्यरात सामाजिक सञ्जालमा एक्लो महसुस भयो भनेको अभिव्यक्ति दिनुपर्ने अवस्था कसरी आयो? प्रधानमन्त्रीज्यूलाई एक्लै लड्नुपर्ने बाध्यता किन आयो? यसको अनुमान विभिन्न ढङ्गले गर्न सकिन्छ, तर प्रतिपक्षको तर्फबाट म आज एउटा कुरा स्पष्ट भन्न चाहन्छु। कालो चस्मा खोल्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। मुलुकको हितमा तपाईँले चाल्ने सही कदममा प्रतिपक्ष तपाईँको साथमा छ, तर विधि, प्रक्रिया, लोकतान्त्रिक मूल्य मान्यता, संविधान, संसदीय मर्यादा र अभ्यास तथा संसदको सर्वोच्चतालाई कमजोर बनाउने काममा भने प्रतिपक्ष मौन बस्न सक्दैन। प्रधानमन्त्रीज्यू, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँ सत्ता पक्षको मात्र प्रधानमन्त्री होइन, तपाईँ हामी सबै नेपालीको प्रधानमन्त्री हो। त्यसैले प्रश्न गर्न चाहन्छु, दैनिक संसदमा उठिरहेको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिको प्रश्नले तपाईँको राजनीतिक साखमा अझै असर परेको महसुस गर्नुभएको छैन? तपाईँको राजनीतिक साखमा अझै महसुस गर्नुभएको मात्र होइन, संसदको रेकर्डमा रहेको विवादास्पद अभिव्यक्तिलाई सच्याउन पनि किन यति धेरै कठिनाई भइरहेको छ? प्रधानमन्त्रीज्यू, गल्ती स्वीकार गर्नु कमजोर होइन, सत्य सच्याउनु नेतृत्वको शक्ति हो। प्रतिपक्ष तपाईँलाई अपमानित गर्दैन, हामी प्रधानमन्त्रीको ओझ घटाउन होइन, अझै बढाउन खोजिरहेका छौँ। सभामुख महोदय, सीमा जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति केवल एउटा राजनीतिक भाषण हुँदैन, त्यसले नेपालको कूटनीतिक धारणा, द्विपक्षीय सम्बन्ध र अन्तर्राष्ट्रिय विश्वसनीयतामाथि समेत प्रभाव पार्छ। तर प्रधानमन्त्रीज्यूका पछिल्ला कार्यशैलीले त्यही अन्तर्राष्ट्रिय प्रतिष्ठामाथि प्रश्न उठ्ने अवस्था आउनु दुःखद हो। विदेश नीति भाषणको विषय होइन, राज्यको दीर्घकालीन जिम्मेवारी हो। सीमा र राष्ट्रिय हितका विषयमा राजनीतिक आवेग होइन, तथ्य, प्रमाण, कूटनीतिक मर्यादा र राष्ट्रिय समितिको आधारमा चाहिन्छ। म प्रधानमन्त्रीज्यूको आलोचना मात्र गर्न चाहन्न, किनकि मैले प्रधानमन्त्रीज्यूबाट अझ धेरै अपेक्षा गरेको छु। मेरो पुस्ताको युवा प्रधानमन्त्रीसँग मेरो विश्वास थियो, उहाँले राजनीतिक दलसँग नियमित संवाद गर्नुहुनेछ, संसदीय सर्वोच्चतालाई सम्मान गर्नुहुनेछ, सदनमा उठेका प्रश्नको जवाफ दिनुहुनेछ। प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमलाई प्रभावकारी र नियमित संसदीय अभ्यासका रूपमा स्थापित गर्नुहुनेछ। मैले अपेक्षा गरेको थिएँ नेपालको युवा नेतृत्वले राष्ट्रिय मुद्दा मात्र होइन, अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालको नयाँ परिचय दिनेछ। छिमेकी मुलुकका उच्च स्तरीय भेटघाट, संसदीय सम्बोधनदेखि अन्तर्राष्ट्रिय सम्मेलनसम्म नेपाली युवाको ऊर्जा, सम्भावना, हाम्रो प्राकृतिक स्रोत, पर्यटन, प्रविधि र उद्यमशीलताको कुरा विश्व सामु पुर्याउनु हुनेछ। त्यसबाट नेपालमा लगानी बढ्नेछ, युवामा आश बढ्नेछ, कर्मिक रूपमा विदेश जानुपर्ने बाध्यता घट्नेछ, देशमै पौरख गर्ने उद्यमी बढ्नेछन् र अर्थतन्त्रले नयाँ गति लिनेछ। तर आज प्रश्न उठेको छ, प्रधानमन्त्रीज्यू आफ्नै मन्त्री परिषदमा एक्लै हुनुहुन्छ, मन्त्रीका सुझाव कति सुन्नुहुन्छ, संसदलाई कति सुन्नुहुन्छ, आफ्नै दलभित्र कति संवाद गर्नुहुन्छ, अर्थमन्त्री र प्रधानमन्त्री बीचको नोकझोकको अवस्था के हो? प्रधानमन्त्री कार्यालयको सचिवालयले संवैधानिक निकायका पदाधिकारीमाथि अनावश्यक दबाब वा धम्की दिएका प्रश्नहरू किन उठिरहेका छन्? संविधानभन्दा माथि सचिवालयका सदस्य हुन सक्दैन। सभामुख महोदय, सत्तापक्षका केही माननीय सदस्यले पनि सरकारको कार्यशैलीप्रति चिन्ता व्यक्त गर्नुभएको सुनियो। लामो समय विवेकलाई मौन राखेर बस्नुभएका माननीय सदस्यहरूले ढिलो भए पनि सत्यका पक्षमा आवाज उठाउनु भएको छ भने म त्यसलाई सम्मान गर्छु। सत्ता पक्षमा हुनु भनेको विवेकलाई बन्धन राख्नु होइन, सरकारको समर्थन गर्नु भनेको सरकारका हरेक कमजोरीमा मौन बस्नु होइन। सरकारलाई सही बाटोमा हिँडाउन सत्ता पक्षको खबरदारी र प्रतिपक्षको आलोचना दुवै आवश्यक हुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँलाई एउटा आग्रह छ, प्रतिपक्षसँग नडराउनुहोस्, संसदलाई सम्बोधन गर्नुहोस्, प्रतिपक्षसँग संवाद गर्नुहोस्, आलोचनालाई शत्रुता होइन सुधारको अवसर बनाउनुहोस् र सीमा सम्बन्धी तपाईँको विवादास्पद अभिव्यक्तिका सम्बन्धमा सदनलाई स्पष्ट जवाफ दिनुहोस्, अभिव्यक्ति सच्याउनुहोस्। तपाईँको अन्तर्मन चाहन्छ भने जनता र संसदसँग क्षमा माग्नुहोस्। तपाईँले तपाईँको कद घटाउँदैन, बरु तपाईँको लोकतान्त्रिक कद बढाउँछ। अन्त्यमा यति मात्र भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, तपाईँ एक्लो हुनुहुन्न, मुलुकको हितमा तपाईँ अघि बढ्नुहोस्। प्रतिपक्ष तपाईँको साथमा उभिनेछ, तर संविधानभन्दा माथि कोही छैन, संसदभन्दा ठुलो राजनीतिक मञ्च छैन, राष्ट्रिय हितभन्दा ठुलो कुनै दल छैन, सचिवालयले मात्रले शासन चल्दैन।
सम्माननीय सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई रुलिङ गरेर सदनमा जवाफ दिन बोलाउनुहोस्। हामी तपाईँलाई घेराबन्दी गर्न होइन, जवाफदेही बनाउन खोजिरहेका छौँ। सम्मानित सभामुख र प्रधानमन्त्री पदको गरिमा बचाउन खोजिरहेका छौँ। विश्व सामु नेपालको लोकतान्त्रिक प्रणालीमाथिको जनविश्वास बचाउन खोजिरहेका छौँ र सबैभन्दा ठुलो कुरा हामी सरकारलाई सफल बनाउन खोजिरहेका छौँ। धन्यवाद।
सभामुख महोदय, म मरे पनि मेरो देश बाँचिरहोस् कवि मबिबी शाहको यस गीतको रचनाले प्रत्येक नेपालीको मनमा राष्ट्रप्रेम, राष्ट्रिय स्वाभिमान र मातृभूमिप्रतिको समर्पणको भाव जगाउँछ। व्यक्ति नश्वर हुन्छ तर राष्ट्र चिरञ्जीवी अजर अमर रहिरहोस्। राष्ट्रको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितसँग जोडिएका विषयमा व्यक्त हुने अभिव्यक्ति सदैव जिम्मेवार, तथ्यपरक र राष्ट्रहित अनुकूल हुनुपर्छ। यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट नेपालले पनि धेरै ठाउँमा भारतीय भूमि मिचेको छ भन्ने अभिव्यक्ति संसदमा व्यक्त गर्नुभएको प्रति हाम्रो गम्भीर आपत्ति कायमै छ। नेपालको भूमि सम्बन्धी विषय राष्ट्रिय संवेदनशीलताको हो। यस्तो अभिव्यक्तिले नेपालको राष्ट्रिय अडानमा भ्रम सिर्जना हुन सक्ने, राष्ट्रिय स्वाभिमानमा आघात पुग्न सक्ने तथा छिमेकी मित्र राष्ट्रहरूसँगको कूटनैतिक संवादको प्रयासहरूमा समेत प्रतिकूल प्रभाव पार्न सक्ने हाम्रो ठहर छ। तसर्थ सभामुख महोदय, प्रतिनिधि सभाको मर्यादा, राष्ट्रहित र संसदीय अभिलेखको गरिमालाई दृष्टिगत गर्दै उक्त अभिव्यक्तिलाई सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू सदनमा पाल्नुभए सच्याउनु हुन सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्दछु। साथै सभामुख महोदय, कप्तानगञ्ज र गोलबजारमा भएको घटना धार्मिक वा जुनसुकै कारणले भएको भए पनि यस घटनामा ज्यान गुमाउने र घाइते हुने सबै नेपाली नागरिक हुन्। भएका क्षति पनि अन्तत नेपाल र नेपालीकै क्षति हो। आफ्ना नागरिकको जीवधनको सुरक्षा गर्न नसक्नु भनेको राज्यको कमजोरी हो। त्यसैले यस्ता घटना पुनः दोहोरिन नदिन सरकारले आवश्यक सुरक्षा समन्वय र दीर्घकालीन उपाय अवलम्बन गर्न जरुरी छ। सभामुख महोदय, नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र धार्मिक सहिष्णुतामा विश्वास राख्ने राष्ट्र हो। मठ, मन्दिर, गुम्बा, मस्जिद, चर्च लगायत सबै धार्मिक आस्थाका केन्द्रहरू हाम्रा सभ्यता, संस्कृति र सामाजिक एकताका महत्त्वपूर्ण धरोहर हुन्। सबै आस्थाको स्वतन्त्रता र मर्यादाको पूर्ण सम्मान गर्दै राज्यले यस्ता संस्थालाई समान र पारदर्शी कानुनी दायरामा ल्याउन आवश्यक छ। त्यसैले सबै धार्मिक संस्थाहरू सम्बन्धित सरकारी निकायमा अनिवार्य रूपमा दर्ता हुने, तिनका आर्थिक स्रोत पारदर्शी हुने, नियमित लेखा परीक्षण हुने व्यवस्था गरिनु पर्दछ। यो कुनै धर्म वा आस्थामाथि हस्तक्षेप होइन, सुशासन, पारदर्शिता, सामाजिक सद्भाव र राष्ट्रिय हितको सुनिश्चितता हो। त्यसैगरी भविष्यमा धार्मिक आस्थाका संरचना निर्माण गर्दा एउटा आस्थाको केन्द्रदेखि अर्को आस्थाको केन्द्र बीच आवश्यक दूरी तथा स्थान सम्बन्धी स्पष्ट मापदण्ड निर्धारण गर्न सकिन्छ। यसले सम्भावित विवाद र धर्मको नाममा हुने द्वन्द्वलाई न्यूनीकरण गर्न सहयोग पुर्याउँछ। हाम्रो विविधता विभाजनको कारण होइन, राष्ट्रिय एकताको शक्ति बन्नुपर्छ। धर्मको नाउँमा हुने सबै प्रकारका कानुन विपरीत गतिविधिलाई कडाइका साथ रोक्दै सबै धार्मिक संस्थाका लागि समान कानुनी मापदण्ड लागू गरियोस्। राज्यले सर्वधर्म समभावको सिद्धान्तमा आधारित भई सबै धर्म, आस्था, संस्कृति र धार्मिक धरोहरको संरक्षण, सम्मान र सम्वर्धनको सुनिश्चित गरोस् भनी सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
आज यो सम्मानित सदनमा म कुनै व्यक्तिको बचाउ वा विरोध गर्न होइन, नेपालको भूगोल, राष्ट्रिय स्वाभिमान र नेपाली जनताको आवाज बोकेर उभिएकी छु। सम्माननीय प्रधानमन्त्रीज्यूले यही सम्मानित रोस्टमबाट नेपालले पनि भारतको सीमा मिचेको भन्ने आशय अभिव्यक्ति दिनुभएको थियो। म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो कुरा कुन तथ्यको आधारमा बोल्नुभयो, कुन प्रमाणका आधारमा बोल्नुभयो, कुन कूटनीतिक आधारमा देशको प्रधानमन्त्रीले यस्तो संवेदनशील विषय सदनको रोस्टमबाट बोल्नुभयो? सीमा कुनै राजनीतिक मजाक होइन। हामी सीमा हाम्रो भूगोल, सार्वभौम सत्ता, स्वाभिमान पुर्खाले जोगाएर हामीलाई सुम्पिएको नेपाली अस्तित्व हो। त्यसैले आज म सरकारसँग मात्र होइन, सत्ता पक्षका माननीयज्यूहरूसँग पनि आग्रह गर्न चाहन्छु, गलत अभिव्यक्तिको बचाउ गर्नुभन्दा नेपालको भूगोलको पक्षमा उभिनुहोस्, किनकि सत्ता, सरकार, पद अस्थायी हुन्छ, तर नेपाल सधैँ स्थायी हो। सभामुख महोदय, हामी यो सदनमा प्रतिपक्ष हौँ, नेपालको विपक्षी होइनौँ। यो सदन अवरुद्ध गर्ने हाम्रो इच्छा हुँदै होइन। हामी सदन जिम्मेवार ढङ्गले चलोस् भन्ने चाहन्छौँ।
जनताको समस्या उठाउन चाहन्छौँ, जनतालाई जिम्मेवार बनाउन चाहन्छौँ, तर नेपालको भूगोल र सार्वभौम सत्तासँग जोडिएको विषयमा हामी मौन बस्न सक्दैनौँ। त्यसैले हाम्रो विरोध निरन्तर छ। प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ। उक्त विवादित भनाइ सम्मानित सदनको अभिलेखबाट हटाउनै पर्छ। नसच्याउने नहटाउने हो भने इतिहासले आफै फैसला गर्नेछ। नेपालको संसदको रोस्टमबाट आफ्नै देश नेपालले पनि भारतको सीमा मिचेको थियो भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिने प्रधानमन्त्री पनि यो देशले देखेको थियो भन्ने इतिहास अभिलेखमा रहनेछ। हामी यस्तो इतिहास बनाउन चाहँदैनौँ, तर राष्ट्रको सम्मानप्रति, स्वाभिमानप्रति प्रश्न उठाउने अभिव्यक्ति ढाकछोप गरेर पनि इतिहास मेटाउन चाहँदैनौँ। सभामुख महोदय, देशको प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन समेत आधिकारिक सरकारी सञ्जाल माध्यमबाट गर्नु हुँदैन। मोनिटाइजेसन फेसबुक एकाउन्टबाट आउँछ। प्रधानमन्त्रीज्यू, राष्ट्रलाई सम्बोधन गर्नुभएको हो कि आफ्नो फेसबुक पेजको भ्युज र मोनिटाइजेसन बढाउनु भएको हो? डिजिटल सरकार ठिक छ, प्रविधिको प्रयोग गरौँ, तर राज्यको आधिकारिक संस्था बाइपास गरेर फेसबुकको भ्युजबाट देश चलाउने होइन। देश फेसबुकको पहुँचले होइन, संविधान र राज्यको संस्थाले चलाउनुपर्छ। सभामुख महोदय, सरकारले कर तिर्ने नागरिकलाई पुरस्कार दिएको छ, राम्रो कुरा हो। कर तिर्नेलाई सम्मान गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। तर कर तिर्ने नागरिकलाई पुरस्कार दिने सरकारले यही देशमा स्वास्थ्य बिमा बन्द भएर उपचार नपाएको निम्न नागरिक किन देख्दैन? आज जनताको आँखामा आशाभन्दा धेरै निराशा देखिएको छ। सुकुम्बासीहरू आफ्नो बासको चिन्तामा छन्, सहकारी पीडित आफ्नो बचत फिर्ता हुने आशामा छन्, किसान मल र उत्पादनको उचित मूल्य नपाएर चिन्ता छन्, शिक्षक आफ्नो पेसागत भविष्यको चिन्तामा छन्, व्यापारी व्यापार चलाउँ कि बन्द गरौँ भन्ने दोधारमा छन्, युवा रोजगार नपाएर विदेशिन बाध्य छन्, बिरामी उपचार पाइन्छ कि पाइँदैन भन्ने चिन्तामा छन्, आम नागरिक ग्यासको सिलिन्डर नपाएर आज घरमा चुलो बल्छ कि बल्दैन, परिवारलाई खाना पाइन्छ कि पाइँदैन भन्ने चिन्तामा छन्। बजारमा महँगीले आकाश छोएको छ, जनताको आम्दानी भने उही छ। दैनिक उपभोग्य वस्तुको मूल्य दिनदिनै बढ्दैछ, तर सरकार बजार अनुगमन र मूल्य नियन्त्रण कहाँ छ? सभामुख महोदय, देशको एउटा वर्ग मात्र निराश छैन। आज राज्यसँग जोडिएका हरेक वर्ग कुनै न कुनै पीडामा छन्। जनता यति निराश हुँदा पनि सरकारलाई के कुराले यति ढुक्क बनाएको छ? अन्त्यमा सीमासँग जोडिएको विवादित अभिव्यक्ति सच्याइयोस्, सदनको अभिलेखबाट हटाइयोस्, ग्यासको अभाव तत्काल समाधान गरियोस्, स्वास्थ्य बिमा र पुनः प्रभावकारी बनाइयोस् ताकि गरिब नागरिकले उपचारबाट वञ्चित हुन नपरोस्, सहकारी पीडितले बचत फिर्ता गर्ने सुनिश्चित गरियोस्, किसानलाई मल र बजार दियोस्, युवालाई रोजगारी र व्यापारीलाई सुरक्षित व्यवसायको वातावरण गराइयोस्, राहदानी, लाइसेन्स र अस्पतालमा कालीलाग्दो लाइन अन्त गरियोस्। सुकुम्बासी, सहकारी पीडित, किसान, शिक्षक, दलित, युवा र बिरामी आज सबैको एउटै प्रश्न छ, सरकार हामीलाई कहिले देख्छौ? राज्य छ भन्ने अनुभूति नेपाली नागरिकले कहिले पाउने? अन्त्यमा सिंहदरबार जलाएर घाइते बनाउने काम पर्याप्त भएन र अब यसको नाम मेटाएर इतिहासको अस्तित्व मेटाउनलाई चलखेल पनि बन्द गरियोस्। धन्यवाद।
सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, नेपाल इन्टरमोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्डलाई खारेज गरी नेपाल ट्रान्जिट वेयरहाउस कम्पनी लिमिटेडमा गाभ्ने मन्त्री परिषदको निर्णय सम्बन्धमा पुनर्विचार गर्न अनुरोध गर्न चाहन्छु, किनभने एनआइटिडिबी र एनटिडब्लुसिएलको उद्देश्य फरक छ। एनआइटिडिबी एक वैधानिक संस्था हो, एनटिडब्लुसिएल भन्ने सरकारको स्वामित्वमा रहेको व्यावसायिक कम्पनी हो। एनआइटिबी विश्व ब्याङ्कको प्राविधिक अध्ययनको आधारमा नेपालको इन्टरमोडल यातायात प्रणाली विकास गर्न स्थापना गरिएको विशेषकृत संस्था हो। एनटिडब्लुसिएलका चुनौतीहरू यसको व्यवस्थापन, व्यावसायिक रणनीति र संस्थागत सुधारसँग सम्बन्धित छन्। त्यसको समाधान एनआइटिडिबीलाई गाभ्नु होइन, एनटिडब्लुसिएललाई आवश्यक सुधार मार्फत सुदृढ बनाउनु हो। नेपाल सरकार समक्ष विनम्र अनुरोध छ कि एनआइटिबीलाई र एनटिडब्लुसिएलमा गाभ्ने निर्णय तत्काल पुनर्विचार गरियोस्। दुवै संस्थाको कानुनी, प्राविधिक तथा आर्थिक पक्षको स्वतन्त्र अध्ययन गरियोस्। सम्बन्धित स्टेक होल्डरसँग सल्लाह सुझाव लिएर निर्णय गरियोस्। एनआइटिडिबीलाई नेपालको विशेषीकृत इन्टरमोडल यातायात विकास प्राधिकरणको रूपमा राखी सुदृढ बनाइयोस्। एनटिडब्लुसिएललाई यसको व्यावसायिक भूमिका अनुसार आवश्यक संस्थागत सुधार गरी सक्षम बनाइयोस्। यस्तो निर्णय गर्ने बेलामा जहिले पनि स्टेक होल्डरलाई राखेर स्टेक होल्डरको फाइदा बेफाइदा के के छ सुनेर गर्नुपर्नेमा सरकारलाई कस कसको पर्सनल इन्ट्रेस्टमा यस्तो लगिन्छ र तुरुन्तै गाभ्ने काम गरिन्छ, त्यस्तो काम आइन्दा बन्द गरियोस् भनेर सभामुख मार्फत मन्त्री परिषदलाई विशेष अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख महोदय, यो सदनमा सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। केही समय अगाडि धनकुटाको तामाङ थरको भाइ नवराज भन्ने भाइ चाहिँ यहाँ गुम्बामा पढ्नु आएको थियो, अहिले बेपत्ता छ। तिनको बुवा आमाले बहुत खोजी गरिरहेका छन्, कहीँ भेट्न सकेको छैन। त्यो गुम्बा रहेको छ तोर्छेन तासी तामाङ गुम्बा, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 मा रहेको छ। त्यहाँ के भनिन्थ्यो अरे भने उसलाई पहिला यो गुम्बाहरूमा त भोग दिने चलन पनि छ, यहाँ सतर्क रहनुपर्छ भन्ने त्यहाँ सल्लाह छलफल साथीभाइमा हुँदाखेरि तँ पढ्छस् कि क्या हो भनेर उसलाई डर देखाइन्थ्यो अरे। तर आज असार 23 गतेदेखि ऊ हराएको छ। धेरै प्रशासन ठाउँमा, पुलिस चौकीहरूमा, सम्बन्धित ठाउँमा उसले निवेदन दिइसक्यो, ऊ पाएको छैन। यस्तो मलाई लाग्छ सभामुख महोदय, यो नयाँ सरकारले सुशासनको मूल मुद्दा बनाएर जनताको अभिमतबाट यत्रो बहुमतको सरकार बन्यो र मान्छे दिनदिनै बेपत्ता हुन्छ, मान्छे हराउँछ। यो सरकार के गर्दैछ? गम्भीर प्रश्न जनताले गरिसके। मैले यो भनिराख्दाखेरि मेरो मनमा के लाग्छ भने अहिले सुशासन कमजोर भयो, त्यसै कारणले गर्दाखेरि त्यो तामाङ भाइ हरायो, तामाङ भाइको अहिले नि खोजीनीति गर्दैन, धेरै ठाउँमा पुलिस अफिसमा निवेदन दिइसक्यो, किन यस्तो हुन्छ? यस बारेमा म सभामुख मार्फत यो सदनमा सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। यो सरकार बनिसकेपछि हिरासतमा मान्छे पनि मर्न थाल्यो, मान्छे पनि हराउन थाल्यो, यस्तो किन हुन्छ? यो सरकार गम्भीर लिनु पर्दैन? आज ती भाइ कहाँ गए?
महोदय, बिर्तामोड 10 को सन्थाल परिवार युएमा बेपत्ता बनेका नरेन्द्र हेम्ब्रमको अवस्था बुझिदिन हारगुहार गर्दै मसाम्म आइपुग्नु भएको छ। परिवारको सबै जिम्मेवारी लिएका हेम्ब्रम 7 महिनादेखि युएमा बेपत्ता हुनुहुन्छ। 2 वर्ष अघि साउदी पुगेका बारदसी 5 झापाकै प्रेम फुयाल पनि 6 महिनादेखि परिवारको सम्पर्कमा छैनन्। अस्पतालको बेडमा लडेका हरि फुयाल एकमात्र छोराको बेपत्तापनले थप गम्भीर बनिरहेका छन्। सभामुख महोदय, नरेन्द्र र हेम त प्रतिनिधि पात्र मात्र हुन्। 178 मुलुकमा पुगेका 50 लाख बढी नेपाली मध्ये हजारौं नेपाली नागरिक समस्यामा फँसेका छन्। सम्पर्कविहीन बनेकाहरूको परिवारमा ठूलो मानसिक पीडा त छँदैछ, भन्ने र समाधान दिने निकाय पनि उनीहरूभन्दा धेरै टाढा छ। केही नेपाली परिबन्धले जेल पुगेका छन्, केही भाषाको अज्ञानता तथा कानुनी सहजीकरणको अभावमा समस्यामा फँसेका छन्। द्विपक्षीय सम्बन्ध स्थापित नभएका मुलुकहरूमा यो अवस्था झन् डरलाग्दो छ। नेपाली दूतावास भएका मुलुकहरूमा पनि हाम्रा युवा सङ्कटमा पर्ने क्रम बढेकाले परिवारमा ठूलो चिन्ता थपेको छ। सम्मानित सदन मार्फत म परराष्ट्र र श्रम मन्त्रालयलाई सोध्न चाहन्छु, एक, विदेशी भूमिमा कति नेपाली नागरिक उद्धारको पर्खाइमा छन्? 2, विभिन्न कारणले फँसेका वा फसाइएका नेपालीको सङ्ख्या कति छ? 3, कुन कुन देशको जेलमा कति नेपाली छन्, के के कारण उनीहरू जेलसम्म पुगेका छन्? र 4, दुःख र सङ्कटमा राज्यसँग गुहार मागेका युवा सामु राज्यको संयन्त्र पुग्छ पुग्दैन? सभामुख महोदय, आफ्नो एउटा नागरिक विदेशी भूमिमा सङ्कटमा पर्दा धेरै देशले राज्यको प्रतिष्ठा र नागरिकप्रतिको जिम्मेवारिताको बोध गर्ने गरेका छन्। कूटनैतिक र कानुनी बाटो सहजीकरणका लागि सरकार हदैसम्म लागि परेको हुन्छ, तर हामी भने निकै विडम्बनापूर्ण अवस्थामा छौँ। यस विषयलाई सरकारले गम्भीरतापूर्वक ल्याओस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, औसतमा सडक दुर्घटनामा हरेक दिन नेपालमा 7 जनाको मृत्यु हुन्छ भनेर हामी केही दिन अगाडिसम्म भनिरहेका थियौँ भने अहिले पछिल्लो नेपाल प्रहरीको तथ्याङ्क अनुसार त्यो चाहिँ झन्डै प्रत्येक दिन 8 पुगिसकेछ। यो एकदमै संवेदनशील विषय हो। यसमा मैले राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। यसै सन्दर्भमा मेरो गृह जिल्ला सिन्धुलीमा 2083 साल साउन 18 गते फिक्कल गाउँपालिका 2 नवलपुर घाट स्थित मध्य पहाडी लोकमार्गमा बसले ठक्कर दिँदा कार सुनकोशी नदीमा खस्यो र त्यो कारमा सवार 3 जना व्यक्ति, एकजना सिन्धुपाल्चोकको, 2 जना सिन्धुलीको व्यक्तिहरू अहिलेसम्म खोज हुँदा पनि उहाँहरूलाई फेला पार्न सकेको छैन। सभामुख महोदय, आज एक हप्ता बितिसक्दा पनि बेपत्ता नागरिकहरूले लाई भेटिएको छैन। त्यही भएर म चाहिँ खोज र उद्धार कार्य थप सशक्त बनाउनको लागि नेपाल सरकारसँग माग गर्दछु। र हामीले यो सडक दुर्घटनाको विषयमा चाहिँ थप संवेदनशील हुनुपर्ने छ, किनभने त्यही सडकमा हामीले चाहिँ रोड सेफ्टी ब्यारियर अथवा त्यो स्टिलको ब्यारियर होस् अथवा जाली होस् अथवा वाल मात्र लगाउन सक्थ्यौँ भनेदेखि यसरी सवारी चाहिँ नदीमा खस्न पाउँदैन थियो अथवा भिरबाट खस्न पाउँदैन थियो। यो भयो भने नेपालमा हामीले वार्षिक रूपमा सयौँभन्दा बढी चाहिँ व्यक्तिहरूको सडक दुर्घटनाबाट ज्यान जोगाउन चाहिँ सक्ने थियौँ। 1 लाख किलोमिटरभन्दा बढी सडक सञ्जाल छन्, तर प्राय हाम्रो सडकहरू जीर्ण अवस्थामा छन्, असुरक्षित छन्। त्यही भएर हामीले नयाँ सडकमा भन्दा भइरहेका सडकहरू स्तरोन्नति गर्ने, सडक सुधार गर्ने, सडक सुरक्षित गर्नको लागि चाहिँ हामीले ठुलो लगानी गर्नुपर्नेछ। यो कुरामा संवेदनशील हुन म सभामुख महोदय मार्फत आग्रह गर्दछु। धन्यवाद।
सम्मान्य सभामुखज्यू, हिजो राति भक्तपुर स्थित उत्साहित सुधार केन्द्रमा घटेको घटनाले सम्पूर्ण आमाहरू र परिवारहरूलाई चाहिँ तनाव बढेको छ र असुरक्षित महसुस गरेका छन्। आफ्ना छोरा, आफ्नो परिवार राम्रो होला, सुधार होला भनेर जुन रिहाब सेन्टरहरूमा पठाइन्छ, आज त्यहाँ चाहिँ त्यो फुटेजहरू हेर्दाखेरि त्यहीँ भित्रैको अब कसले हो पुरा थिची थिची अब चाहिँ उसको चाहिँ के अरे ज्यान चाहिँ उसलाई चाहिँ मारेको छ र अरूले हेरी पनि राखेको छ। त्यो बेडहरूको पनि स्थिति हेर्ने हो भने त्यहाँ there is a no human dignity. कस्तो भने तल र माथि एकपल्ट कानुन पनि बनाएको थियो त्यो तलमाथि भएको बेडहरू राख्नुहुन्न भनेर, तर त्यहाँ चाहिँ यति ओभर क्राउडेड, बरु जेल पनि जेल पनि त्यस्तो छैन होला। प्राइभेट सेक्टर भनेको त अलिकति राम्रो हुन्छ कि भनेर मान्छेले पैसा तिरेर राखिरहेको हुन्छ। र अब जेलको अहिले मान्यज्यूले पनि भन्दै हुनुहुन्छ हरेक जेलहरूमा ओभर क्राउडेड छ। जेल भनेको सुधार केन्द्र हो, एकदमै क्रिएटिभ कुराहरू त्यहाँ चाहिँ सृजनात्मक कुराहरू इन्गेज गर्ने, उनीहरूलाई व्यस्त गर्ने। त्यस्तै रिहाब सेन्टरहरू पनि त्यो अलिकति ठुलो एरियामा उनीहरूलाई फुलबारी रोप्नेदेखि लिएर फिजिकल फिटनेसदेखि लिएर हरेक कुरा राख्नुपर्ने एउटा सानो सानो घरहरू लिएर कर्नरमा राख्ने गरिएको छ। र सरकारले चाहिँ एकदमै रेगुलर त्यसलाई चाहिँ अनुगमन गर्नुपर्यो र अनि कम्पलसरी त्यहाँ चाहिँ के अरे काउन्सिलर राख्नु पर्यो, सोसल वर्कर राख्नु पर्यो, अनि मात्रै उनीहरूलाई चाहिँ त्यस्तो किसिमको रिहाब सेन्टर खोल्न दिनु पर्यो, नभए यस्ता रिहाब सेन्टरहरू बन्द गर्नुपर्छ। धन्यवाद।
सदस्य ध्रुवराज राई, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, जुन विषयमा हामी एक ढिक्का हुनुपर्छ भनेर मैले अगाडि भनेको थिएँ, नेपालीले मात्रै होइन विश्वभरिको मान्छेले यो विषयमा बोलिरहँदा कुरी कुरी भनेको हुनाले मेरो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद।
मान्य सदस्य ताहिर अली भाट।
सम्माननीय सभामुख महोदय, एउटा विचित्रको कुरा हाम्रो जिल्ला रूपन्देहीमा आज 2-3 दिनको कुरा हो। सुखमवासीको जग्गा मन्त्रीज्यूले जानुभएको थियो मेरै जिल्लाको, उहाँ बाँड्दै हुनुहुन्छ, सरकारले बाँड्दैछ, त्यो त्यस्तो जग्गा सुखमवासीलाई उहाँ बाँड्नु भएको थिएन। उहाँ गाउँ ब्लकको जग्गा, गाउँ धुरीको जग्गा, गाउँबासको जग्गा, त्यो जिम्मेदारदेखि गरिबसम्म सबै जग्गा मलाई लाग्छ यो 2 वर्ष अगाडिदेखि बाँडिराखेको थियो पूर्ववर्ती सरकारमा। पूर्ववर्ती सरकारमा मेरै अब त्यहाँ राप्रपा 2/3 छ, रोहिणीमा जितिया छ, मेरै वार्डको वडा अध्यक्ष वीरबहादुर छेत्रीजीको रात दिन मेहनतले त्यहाँ 2 वर्ष अगाडि लाल पूर्जा हामी बाँडेको थिएँ, 571 जना लाल पूर्जा पाएको थियो। अस्ति वडा नम्बर 5 घनश्याम सिंह छेत्रीज्यू वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ बाँड्दाखेरि यो सरकारले व्यापक प्रचार गर्यो, यो घरधुरीको जग्गा सुखमवासीको जग्गा हामी बाँडिराखेका छौँ। सुखमवासी जबकि 12 लाख निवेदन दिएको छ नेपालभरि, त्यो जग्गा उहाँहरूले बाँड्नु भएन। एकदमै स्ट्यान्डबाजी, गरेर गाउँ ब्लकको जग्गालाई जहाँ जिम्मेदारदेखि गरिबसम्म, गरिबको गरिबसम्म मान्छेहरू छन्, त्यो जग्गा बाँड्दाखेरि यो सरकारले बाँट्यो। मेरो आग्रह छ यो सरकारलाई स्ट्यान्डबाजी गरेर हुँदैन। तपाईँहरू आफ्नो काम गर्नुहोस्, गरिब जनतालाई जग्गा दिनुहोस्, त्यो स्ट्यान्डबाजी गर्दाखेरि राम्रो हुन्छ। सभामुख, झुटो प्रचार त्यो ठिक होइन सभामुख महोदय। धन्यवाद।